लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विश्व अब के युद्धको भुमरीमा जान लाग्यो?
विश्व त तपाईँलाई मैले त पहिलादेखि भनिरहेको थिएँ होइन, नपत्याउँदै तालले विश्वयुद्धमा गइरहेको छ भनेर तपाईँहरूले पत्याउनु भएको थिएन होइन। अब तपाईँलाई हेर्नुहोस् न, रसिया युक्रेन लडिरहेका छन्। रसियाको विरुद्धमा सम्पूर्ण पश्चिमा राष्ट्र र अमेरिकाले युक्रेनलाई लजिस्टिक सपोर्ट गरेर लडिरहेको हो।
अमेरिकाले त छोडिसक्यो अहिले।
कहाँ छोडेको छ? अमेरिकाले छोडेको हो भनेदेखि त कहाँ हुन्छ? त्यो अमेरिकाको देखाउने दाँत मात्रै हो। अमेरिकी साम्राज्यवादी नीति तपाईँहरूले चाहिँ त्यति धेरै अनुभव गर्नुभएको थिएन। दोस्रो, प्यालेस्टाइनलाई जर्जर बनाएर त्यहाँ बालबच्चाहरू जन्मिएका बच्चाधरि खाना नपाएर 1 लाख 1.5 लाख मर्ने स्थिति बनाइरहेको थियो इजरायलले। इजरायल प्यालेस्टाइन लडी नै रहेका थिए। यता तपाईँलाई रेड सीमा हुथी र हिजबुल्लाहरूले चाहिँ इजरायलमाथि चाहिँ तपाईँलाई हानेको हानै थिए। उता तपाईँलाई के अरे तपाईँलाई उता लिबियाको कुरा गर्नुहोस्, बसर अल असदको शासन ढालेको कुरा गर्नुहोस्, चाहे तपाईँलाई उसको कुरा गर्नुहोस्, त्यहाँ पनि लडाइँ जस्तो चलिरहेको थियो। यही बिचमा इजरायलले अमेरिकाको साथ पाएर अमेरिका चाहिँ यतातिर आणविक वार्ताको नाटक गर्ने, उतातिर चाहिँ तपाईँ इजरायलले चाहिँ मध्यरातमा सुतिरहेको बेलामा इरानका तपाईँलाई चाहिँ सेनाका 3वटा सेनाका प्रमुखदेखि लिएर 2-3 जना आणविक वैज्ञानिकसम्मलाई चाहिँ जुन तरिकाले निशस्त्रपूर्ण तरिकाले तपाईँलाई चाहिँ हत्या गरेको छ। यसबाट चाहिँ इरान अत्यन्तै चिडिएर चाहिँ अब चाहिँ युद्धको मा गएको छ र उसले युद्ध पनि कसरी गरेको छ भन्नुहुन्छ भने उसले चाहिँ ब्यालिस्टिक मिसाइलहरू, यस्तो किसिमको ब्यालिस्टिक मिसाइल हाल्यो जो चाहिँ त्यो चाहिँ के अरे इजरायली आकाशको त्यो के अरे त्यो रेडियो जामर र त्यो डोमहरूले चाहिँ तपाईँलाई रोक्न सकेन र त्यो चाहिँ गएर डरङ तेल अभिभमा झरिरहेका छन् र तेल अभिभहरू चाहिँ तपाईँलाई अहिले चाहिँ ध्वस्त भइरहेको छ र त्यहाँका यहुदीहरू चाहिँ बङ्करभित्र गएर रुवाबासी गर्नुपर्ने स्थिति सिर्जना गरेको छ।
त्यही त इजरायलको
यस कारणले गर्दा अब यो युद्ध जति लम्बिन्छ त्यति धेरै के हुन्छ भन्नुहुन्छ भने विश्वयुद्धको त्रासदीमा जान्छ। र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु भन्ने जुन नरसंहारकारी छन् तिनको चाहना के थियो भने जसरी पनि तानेर अमेरिकालाई यो युद्धमा लिएर आउने उनको जुन चाहना थियो उनले यो पुरा गराउन लाग्दैछन्। किनभने इरानलाई घेर्नको लागि यमनमा कुरा गर्नुहोस्, इराकमा कुरा गर्नुहोस्, त्यसपछि गएर तपाईँलाई यतापट्टि लेबनानमा कुरा गर्नु, यतापट्टि लेबनानमा कुरा गर्नुहोस्, यी सबै के अरे अरबका देशहरूमा चाहिँ अमेरिकाले आफ्नो सैनिक अखडा राखेको छ र ती सैनिक अखडाबाट चाहिँ अमेरिकाले चाहिँ त्यो के अरे तपाईँलाई चाहिँ इरानले चाहिँ इजरायलतिर हानिरहेका ब्यालिस्टिक मिसाइलहरू, त्यसपछि गएर त्यो के अरे ब्यालिस्टिक मिसाइलको कुरा गर्नुहोस्, ड्रोनको कुरा गर्नुहोस्, झारिरहेको छ। त्यस कारणले अब युद्धमा प्रत्यक्ष परोक्ष रूपमा अमेरिका पनि तानिन्छ। तानिसकेपछि यो युद्ध चाहिँ के हुन्छ भन्नुहुन्छ भने एक किसिमको एउटा लामो द्वन्द्वको श्रृङ्खलामा जान्छ।
तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भने फेरि चाइनाले पनि इरानलाई ब्याकअप गर्यो। चाइनाले पनि इरानको पक्ष लिएर चाहिँ बोलेको छ नि त अहिले।
होइन, चाइनाले त आजदेखि हो त कस्तो कुरा गर्नुहुन्छ। 1980मा जब शाहहरूको शासन राजशाही थियो, इरानको राजशाही ढालेर यो अहिलेका इरानका सर्वोच्च नेता अयतुल्ला अल खमेनीको नेतृत्वको विद्रोहले जुन अहिलेको यो इस्लामिक राष्ट्र बन्यो इरान, इस्लामिक राष्ट्र बनिसकेपछि यसले 8 वर्ष त इराकसँग युद्ध लडेको छ 80देखि 88सम्म। त्यो युद्धबाट यसले के बुझेको छ भने युद्धमाबाट चाहिँ कसरी के अरे तपाईँलाई स्वाभिमान गर्ने, कसरी आफ्नो देशको आर्थिक अर्थनीति निर्माण गर्ने, कसरी आफ्नो आत्मनिर्भर हुने भन्ने यिनीहरू त आत्मनिर्भर भएका छन्। महत्त्वपूर्ण कुरा तपाईँलाई म बताइदिन्छु, इजरायलले भनिरहेको छ यसको चाहिँ आणविक हतियार केन्द्रहरू हामीले ध्वस्त बनायौँ, यसले चाहिँ जम्मा पारेको तपाईँलाई चाहिँ टनका टन सयौँ टन तपाईँलाई चाहिँ युरेनियमहरू ध्वस्त बनायौँ, यसका चाहिँ सेनापतिहरू मार्यौँ, त्यस कारणले यो चाहिँ यसलाई चाहिँ हामीले ब्याकफुटमा ल्यायौँ भने। तर हिजो मात्रै तपाईँलाई चिनका एकजना आणविक वैज्ञानिक एकजना चाहिँ ले के भन्नुभएको छ भने इरानका तपाईँलाई चाहिँ आणविक केन्द्रहरू, आणविक ऊर्जा उत्पादन केन्द्रहरू चाहिँ जमिनबाट 400 मिटर तल चाहिँ के अरे तपाईँलाई बङ्करमा छ। त्यस कारणले इजरायलले हानेको कुनै पनि हतियारले चाहिँ त्यो चाहिँ छोएको पनि छैन। इरान चाहिँ तपाईँलाई आणविक हतियारको उत्पादनको अन्तिम बिन्दुमा पुगेको छ भनिरहेको छ। यदि त्यो स्थितिमा चाहिँ इरान पुगेको रहेछ भने इरानले सबभन्दा पहिला अब त्यो हतियार परीक्षण चाहिँ इजरायलमा गर्ने डरलाग्दो स्थिति छ। त्यो भयो भने के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो कस्तो हो भन्नुहुन्छ भने तपाईँलाई त थाहा छ कि छैन, पक्कै थाहा होला, अमेरिकाले इरानमाथि आणविक हतियार बनाउन लाग्यो भने प्रतिबन्ध लगाएको छ, हालसम्म प्रतिबन्धित छ। ऊ चाहिँ तपाईँलाई अमेरिका लगायतको उसका राष्ट्रहरूको चाहिँ जुन चाहिँ तपाईँलाई चाहिँ मोनिटरी एक्सिस छ, स्विफ्ट कोड, अरू कुनै पनि कोडहरूमा ऊ चाहिँ के छ भन्नुहुन्छ भने छैन, प्रतिबन्धित छ। त्यस कारणले उसले के गर्यो भन्नुहुन्छ भने आफ्नो देशको तेल र ग्यास बेच्दा चाहिँ ओइल फर गोल्ड भनेर बेच्यो। कसलाई बेच्यो? भेनेजुएलालाई बेच्यो, जसलाई अमेरिकाले प्रतिबन्ध लगाएको थियो। कसलाई बेच्यो? क्युबालाई बेच्यो, अमेरिकाले प्रतिबन्ध लगायो। कसलाई बेच्यो? उत्तर कोरियालाई बेच्यो, अमेरिकाले प्रतिबन्ध लगायो। अनि कसलाई बेच्यो? रसियालाई बेच्यो, रुबेलमा बेच्यो। अनि कसलाई बेच्यो? चिनलाई बेच्यो, चिनिया युवानमा बेच्यो। आज पनि इरानको वैकल्पिक मोनिटरी एक्सचेन्ज भनेको के छ भन्नुहुन्छ भने युवान र रुबेल चल्छ त्यहाँ। अनि उसले चाहिँ तपाईँलाई बार्टर सिस्टम भनिन्छ नि, वस्तु विनिमय प्रणाली जस्तो, तपाईँलाई ग्यास र तेल दिने, तपाईँसँग चाहिँ युरेनियम छ भने युरेनियम लिने, तपाईँसँग चाहिँ के अरे सुन छ भने सुन लिने, छैन भने क्रिप्टोबाट पनि कारोबार गर्यो। त्यस कारणले आफू आत्मनिर्भर देश बनेको छ इरान, पहिलो कुरो। दोस्रो कुरो, लगभग 9.5 करोड जनसङ्ख्या छ, 16 लाख चान्चुन वर्ग किलोमिटर छ। त्यत्रो त्यसमा त्यो देशलाई तपाईँलाई चाहिँ आज झन्डै 95 लाख जति यहुदी 21,000 वर्ग किलोमिटरमा बसिरहेका छन् त्यो इजरायलको वरिपरि। उसले चाहिँ तपाईँलाई जुन तरिकाले चाहिँ अमेरिकाको साथमा जुन तरिकाले चाहिँ कहिले पनि शान्ति हुन नदिने गरी आक्रमण गरेको गरेछ, किन गरेको छ भन्नुहुन्छ भने संसारमा 57वटा मुस्लिम राष्ट्रहरू छन्, त्यो मध्ये एउटा मात्र राष्ट्रसँग आज आणविक हतियार छ, पाकिस्तानसँग परमाणु बम। अरू कुनैलाई पनि आज हेर्नुहोस् कस्तो छ भन्नुहुन्छ, अमेरिका सबैभन्दा धेरै स्रोत र साधन त्यही मुस्लिम राष्ट्रहरूबाट लियो, सबैभन्दा शक्तिशाली त्यही मुस्लिम राष्ट्रको स्रोत र साधन भयो। तर कुनै पनि मुस्लिम राष्ट्रलाई के गर्छ भन्नुहुन्छ भने आफ्नो अर्थतन्त्रमा, आफ्नो नीतिमा, आफ्नो खुट्टामा उभिन दिँदैन। त्यो सबै चिज बुझेर यो अल खमेनीले आफ्नो देशलाई चाहिँ आजसम्म यत्रो प्रतिबन्ध लाग्दा, यत्रो धेरै हुँदा पनि टिकाइराखेका छन्। त्यस कारणले गर्दा कस्तो छ भने भूबनोट पनि डरलाग्दो छ। हिमालका खोज कुरा गर्नुहोस्, खोजका कुरा गर्नुहोस्, मरुभूमिका कुरा गर्नुहोस्, इरानको भूबनोट नबुझेको मान्छेलाई, इरानको परिस्थिति नबुझेको मान्छेलाई इरान कस्तो छ भन्ने नै थाहा छैन, विश्वको आश्चर्य जस्तो छ। त्यस्तो देशमा तपाईँलाई चाहिँ आज जुन तरिकाले अमेरिकाको साथमा इजरायलले आक्रमण गरिरहेको छ, त्यो आक्रमण चाहिँ उसैको लागि चाहिँ प्रत्युत्पादक देखिन थालेको छ। यसले भोलिको दिनमा के रिजल्ट निकाल्छ दोस्रो कुरा हो। तर मध्यपूर्वको जुन देशहरू छ, यो देशहरूमा चाहिँ शान्ति र स्थिरता, अमन चयन कायम गर्नको लागि अमेरिकाले नदिने भन्ने कुरा चाहिँ निश्चित रूपमा बुझियो। हिजो तपाईँलाई 1980 देखि 88सम्म इराकलाई समर्थन गरेर इरानमाथि आक्रमण गर्न लाग्यो। उसैको समर्थन पाएको इराकका प्रधानमन्त्री सद्दाम हुसेनले जब अमेरिकाले हामीलाई जुदाउँछ र हामीलाई विभाजन गर्छ र त्यहाँबाट शक्ति आर्जन गर्छ भन्ने बुझेपछि उसैको विरुद्ध चाहिँ आँखा देखायो। त्यो आँखा देखाएपछि सद्दाम हुसेन र इराकलाई जर्जर बनायो। अब तपाईँलाई चाहिँ यिनले के भनेको थियो भने अमेरिका के अरे मेक्स ग्रेट अगेन भन्ने डोनाल्ड ट्रम्पले यिनले युद्ध रोक्लान्, यिनले चाहिँ शान्तिको अमन चयन गर्लान्, सबैलाई बस्न देलान् भनेको यिनी चाहिँ तपाईँ इरानसँग चाहिँ आणविक वार्ताको नाटक गर्ने, अनि यतापट्टि तपाईँलाई चाहिँ अनि यता इजरायल चाहिँ सुतिरहेको बेलामा गएर अर्काको देशभित्र घुसेर त्यहाँका सेनापतिदेखिबाट लिएर वैज्ञानिकहरूलाई चाहिँ तपाईँलाई ओछ्यान ओछ्यानमा ड्रोन छिराएर मारिदिने। यसले गर्दा त तपाईँलाई चाहिँ अब मर्ता क्या नै कर्ता भनेको जस्तो अब त यतिखेर त तपाईँलाई चाहिँ इरानलाई त उसको इरानको त तपाईँलाई चाहिँ अन्तिम अस्त्र भनेको लड्ने भन्दा के विकल्प छ त? अब यो लडाइँबाट खमिनीको शासन, अयतुल्ला अल खमिनीको शासनबाट चाहिँ इरानलाई चाहिँ सत्ता पलट गराउन चाहिँ अमेरिकाको चाहना हो। सकेन भने अमेरिका यो युद्धबाट फेरि हार्छ र त्यो कुनै पनि हालतमा हुन नदिनको लागि रसिया र चीन चाहिँ इरानको साथमा उभिन्छन्। त्यस कारणले रसिया र चीन इरानको साथमा उभिने अनि त्यसपछि चाहिँ इजरायलसँग चाहिँ अमेरिका र पश्चिमा देशहरू उभिने हुने बित्तिकै यो युद्ध त तपाईँलाई चाहिँ कहिले पनि नटुङ्गिने द्वन्द्वमा त अगाडि बढ्ने भयो। कसरी पनि बुझियो भन्नुहुन्छ भने अस्ति भर्खर यता ट्रम्पसँग के अरे पुटिनसँग घन्टौँ टेलिफोनमा वार्ता गर्ने, उता तपाईँलाई 40वटा के अरे तपाईँलाई फाइटर जेट त्यहाँ ड्रोन हानेर उडाउनको लागि त्यही ड्रोन दिएर पठाउने। डोनाल्ड ट्रम्पको नीति हेर्नुहोस्, द्वैत नीति।
होइन, त्यो ड्रोन त त्यहीँ युक्रेनमै बनाएको रहेछ, युक्रेन मेडै हो।
जहाँ मोड भयो भने चिप्स कहाँबाट गयो, टेक्नोलोजी कसले पठायो,
एउटा कुरा के मैले नबुझेको नि, जस्तो पाकिस्तान त पहिला अमेरिकाको अलाइ नै थियो, त्यति बेलादेखि नै उनीहरू परमाणु हतियार बनाएका थिए होइन। पहिला इराकलाई पनि तपाईँको न्युक्लियर वेपनहरू लुकाएको छ होइन, न्युक्लियर पावर हाउस हो भनेर इराकमा आक्रमण गरेको मेजर कारण त त्यही हो होइन।
त्यही हो त्यही हो।
पछि इराकले होइन छैन भन्दा भन्दै पनि इराक सद्दाम हुसेन र इराकलाई तपाईँले भने जस्तै जर्जर बनायो। पछि सबै अमेरिकी सोल्जर्सहरू छिर्दाखेरि बिचरा केही पनि रहन्छ त्यहाँ।
अहिले इरानलाई उनीहरूले लामो समयदेखि होइन, बराक ओबामाको पालादेखि नै इरानमाथि जुन प्रतिबन्ध यो जुन किसिमको ऊ राखिरहेछ होइन, अनि अरू देशले चाहिँ बनाउन पाउने, चाइनाले बनाउन पाउने, अमेरिकाले बनाउन पाउने, रसियाले बनाउन पाउने, अनि इरानले चाहिँ के न्युक्लियर वेपन बनाउन नपाउने?
इरानले न्युक्लियर वेपन बनायो भनेदेखि पश्चिम एसिया के अरे मध्यपूर्वको पश्चिम एसियामा त्यो एरियामा तपाईँलाई चाहिँ त्यहाँको माइबाप भनेर अमेरिकाले पालेर राखेको इजरायलको चाहिँ तपाईँलाई दबदबा सकिन्छ, ऊ कमजोर हुन्छ। इजरायल कमजोर भएपछि त्यहाँका तपाईँलाई चाहिँ ती वरिपरिका देशहरूले चाहिँ अमन र चैनको सास फेर्न पाउँछन् भन्ने बुझेर चाहिँ कहिले पनि तपाईँलाई त्यहाँ द्वन्द्वता भएन भने त अमेरिकाले के बेच्छ?
बिचरा त्यो
मान्छे मरेन भने अमेरिकाले के गर्छ, कसरी खान्छ? त्यस कारणले चाहिँ अमेरिका चाहिँ कुनै हालतमा पनि त्यहाँ चाहिँ अमन चैन हुन नदिनलाई सधैँ युद्धमा।
त्यो
हेर्नुहोस् त तपाईँ हेर्नु न, तपाईँ हामी 80को दशकमा जन्मिएका मान्छे भनौँ, तपाईँ हामी त्यो 79, 80, 81, 82, 83कै मान्छे हौँ भनौँ, यही 4-5 वर्षमा तपाईँ हामी जन्मिएपछि मध्यपूर्वका ती देशहरूको युद्ध तपाईँ यसो सम्झिनुहोस् के इरान इराक युद्ध, इराक के अरे तपाईँलाई कुवेत युद्ध, त्यहाँ हेर्नुहोस् है, इराक सिरिया युद्ध, सबै देशहरूमा चाहिँ अमेरिकाले आफू चाहिँ के गरेको छ भन्नुहुन्छ भने गडबड गर्छ। हुँदाहुँदै तपाईँलाई इरान र साउदी अरबलाई लडाइदियो, तपाईँलाई इरानलाई चाहिँ के अरे तपाईँलाई चाहिँ के अरे उसलाई लिबियालाई त्यहाँ गएर कर्नेल गद्दाफीको शासन हानिदियो। यसलाई तपाईँलाई वर्ष सिरियामा बसर अल असदको शासनलाई पहिला कति वर्षसम्म पाल्यो, अहिले थाहै नदिकन ढाल्यो। कस्तो तरिकाको छ भन्ने भने यहाँ चाहिँ त्यहाँ चाहिँ उसले डिभाइड एन्ड रुल्स प्रयोग गर्ने र कुनै पनि मुस्लिम राष्ट्र 57वटा मुस्लिम राष्ट्रमध्ये पाकिस्तानलाई चाहिँ परमाणु बम बनाउन किन दियो भन्नुहुन्छ भने ठुलो जनसङ्ख्या भएको भारतलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि,
ए भारतलाई काउन्टर गर्नको लागि।
काउन्टर र चेक एन्ड ब्यालेन्स गर्नको लागि दिएको हो, नभए त्यो उसले कुनै हालतले दिँदैन थियो। एउटा दोस्रो उसको के रणनीति, अफगानिस्तान रणनीति थियो। अफगानिस्तानको स्रोत र साधन कब्जा गर्नको लागि र अफगानिस्तान र तपाईँलाई के अरे पाकिस्तान दुइटै मुस्लिम राष्ट्र हो, दुइटैलाई चाहिँ लडाउनको लागि चाहिँ उसले त्यहाँ दियो। बाँकी कुनै पनि मुस्लिम राष्ट्रलाई सजिलैसँग आजसम्म परमाणु हतियार सम्पन्न हुन दिएको छैन। यसको कारण के हो भन्नुहुन्छ भने ऊ मुस्लिमहरूको बिचमा कुनै न कुनै एउटा राष्ट्रलाई चाहिँ जन्माएर त्यो राष्ट्रमा टेकेर चाहिँ तपाईँलाई त्यहाँ डिभाइड एन्ड रुल्सको राज्य शासन गर्न चाहन्छ। त्यो अमेरिकी साम्राज्यवादी नीति हो।
अब इरान इजरायलसँग लड्न सक्छ त?
लडिरहेछ त, 48 घन्टा त लडिसक्यो अहिले, पहिला पनि लडेको थियो। हिजोको भन्दा आजको लडाइँ जस्तो के 200वटा फाइटर जेट लिएर छिर्यो मध्यरातमा सबै सुतेका बेलामा, किनभने इरानीहरूले कल्पना पनि गरेका थिएनन् नि अमेरिकासँग भोलि चाहिँ तपाईँलाई चाहिँ ओमानको राजधानी मस्कटमा हिजो चाहिँ तपाईँलाई वार्ता हुँदै थियो छैटौँ चरणको परमाणु सम्बन्धी, डोनाल्ड ट्रम्पसँग के अरे वार्ता चलिरहेको थियो र त्यो वार्ता गर्ने वार्ताकारमध्येको एकजना परमाणु वैज्ञानिक समेतलाई हत्या गर्यो र उनीहरूले सोचेका थिएनन् कि यो स्थितिमा यो स्टेजमा पुगेपछि चाहिँ तपाईँलाई चाहिँ यो त के भन्ने त्यो युद्धलाई, त्यसलाई युद्ध भन्छ त। सुतेको बेला मध्यरातमा 200वटा फाइटर जेट हजारौँ ड्रोनहरू लिएर गएर तपाईँलाई चाहिँ अनि उसका चाहिँ तपाईँलाई चाहिँ सामरिक महत्त्वका ठाउँमा चाहिँ एकपछि अर्को आक्रमण गरेर मान्छे मारिन्छ, निशस्त्र मान्छे भन्नु पऱ्यो नि त त्यसलाई त। किनभने पर्सि वार्ता छ भनेपछि तपाईँ पनि ढुक्कले बस्नुहुन्छ, तपाईँसँग म वार्ता गर्दैछु भनेपछि आक्रमण गर्नुहुन्न।
भनेपछि अहिले पनि संसारमा सबैको माइबाप भने चाहिँ अमेरिका नै रहेछ नि त।
यो तरिकाले गरेपछि होइन, यसलाई माइबाप भन्नुहुन्छ भने माइबापै भन्नु पर्यो, तर यो तरिकाको युद्धलाई चाहिँ युद्ध नीति पनि भन्दैन होला होइन, यसलाई त कायरता र बर्बरतापूर्ण आक्रमण भन्छ होला यसलाई, किनभने मध्यरातमा तपाईँलाई चाहिँ मान्छेहरू सुतिरहेको बेलामा लिएर गएर पड्काउने चिजलाई चाहिँ तपाईँलाई चाहिँ यसलाई चाहिँ कायरता नै भन्छ होला। यो चाहिँ के का लागि गरेको छ र अमेरिकाको कुन चाहना हो भन्ने कुरो मलाई थाहा भएन। यदि अमेरिकाको डोनाल्ड ट्रम्पले भनेको जस्तै हाम्रो संलग्नता थिएन, हामीलाई थाहा थिएन भन्यो भने त्यहाँबाट इजरायलका यी जो प्रधानमन्त्री नरसंहारकारी छन् यी चाहिँ बेन्जामिन नेतन्याहु भन्ने, यिनी चाहिँ तपाईँलाई इजरायललाई अमेरिकालाई जसरी पनि इजरायल वारमा तान्न चाहन्छन् र त्यो वारमा तानेर यो युद्धलाई लम्ब्याउन चाहन्छन् र यो युद्धबाट विश्वमा चाहिँ तपाईँलाई अर्को युद्धको एउटा विश्वयुद्धको चाहिँ यिनी चाहिँ आफू चाहिँ के हुन चाहन्छन् भने के अरे खलनायक भएर चाहिँ यिनले आफ्नो चाहिँ पृथ्वीको चाहिँ यात्रा अन्त गर्न चाहन्छन् कि भन्ने मेरो बुझाइ हो।
ट्रम्प सुरुमा आउँदाखेरि अलिकति शान्ति प्रिय हुन् कि जस्तो देखिया थिए होइन, उनले युद्ध रोक्न।
यिनको चुनावी भाषणहरू, चुनावमा लगेका नाराहरू, यिनले अमेरिकालाई चाहिँ मेक it एक ग्रेट भनेका चाहिँ यी सबै चिज हेर्दा चाहिँ यिनी हुन् कि जस्तो लागेको थियो। जब यिनलाई चुनावमा साथ दिन अगाडि एलन मस्क आए, एलन मस्क आइसकेपछि एकजना व्यापारी हुन्। व्यापारीले के गर्छ भने दुनियाँमा सबैलाई नाफा हुने गरी सबैलाई विन विनको सिचुएसनमा राखेर व्यापार गर्छ। चाहे तपाईँले साग मलाई 30 रुपियाँ, अर्कालाई 40 रुपियाँ मुठा किनेको साग बेलुका भएपछि मलाई 30 दिनुहुन्छ भने फ्रेस हो भनेर 40 किन्नेले पनि त्यसले लगेको चाहिँ तपाईँ ओइलाइसकेको, मैले त फ्रेस ल्याएँ भनेर ऊ पनि विन विनमा हुन्छ भने म पनि सस्तोमा पाएँ भनेर लिँदा म पनि विन विनमा हुन्छु भने उसँग 10 रुपियाँ खानुभयो, मसँग 5 रुपियाँ खाँदाखेरि तपाईँलाई नाफै भइरहेको हुन्छ। यो व्यापारको सामान्य सिद्धान्त हुन्छ। व्यापारले सबैलाई खुसी राखेर व्यापार गर्ने हो।
अब इजरायलमा
अब तर यिनले त जुन तरिकाले यिनको अहिले ट्रम्पसँग तपाईँलाई सम्बन्ध विच्छेद भयो, त्यसपछि यिनको चाहिँ गतिविधि एकपछि अर्को चाहिँ तपाईँलाई चाहिँ साम्राज्यवादी नीतिकै आधारले यिनले चाहिँ फुटाउयान राज गरेको नीति लिए, वार्ता गरेको जस्तो गर्ने, आक्रमण गर्न लगाउने, यो गर्ने ऊ गर्ने जुन नीति छ यसले चाहिँ अमेरिकालाई प्रत्युत्पादक हुने मैले देखिरहेको छु।
रसियाले पनि अहिले बुझ्यो कि के होला त है, रसिया पनि इरानको पक्षमा आयो
रसिया त इरानको पक्षमा जहिले पनि ठिङ्ग उभिन्छ, चाहे रसियाको कुरा गर्नुहोस्, चाहे चिनको कुरा गर्नुहोस्, चाहे उत्तर कोरियाको कुरा गर्नुहोस्।
भने ट्रम्प आए पछाडि रसियासँगको सम्बन्ध सुधार हुँदैछ भन्ने जस्तो खालको विश्लेषण धेरैले गरेका थिए नि त। उनले
हुन्छ भनेको हुँदैन के तपाईँलाई विश्व अर्थ राजनीति नै यस्तो अवस्थामा पुगेको छ कि यो हुनेवालै छैन के। अब त तपाईँलाई झन् डरमर्दो स्थिति के हुन्छ भन्नुहुन्छ भने रेड सीमा अब चाहिँ तपाईँलाई बाट हुने व्यापारै तपाईँलाई चाहिँ चौपट हुन्छ। त्यो चौपट हुने बित्तिकै तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने त्यो इन्डियामा आउने धेरै सामानको मूल्य बढ्छ। त्यसपछि तपाईँ हाम्रो जेबमा के हुन्छ भन्नुहुन्छ भनेदेखि झन् धेरै चाहिँ तपाईँ हाम्रो जेबमा हामीले चाहिँ दैनिक उपभोग्य वस्तुमा पैसा खर्च गर्नुपर्ने हुन्छ र हाम्रो अर्थतन्त्र उसै त जर्जर छ, हामी त झन् जर्जरतामा पुग्छौँ।
तेलको भाउ अहिले बढिसक्यो,
अनि तेलको भाउ र ग्यासको भाउ त अब कति यो युद्ध चाहिँ तपाईँलाई लम्बियो भनेदेखि अब तपाईँ कल्पनै नगर्नु न।
फेरि तेलकै कुवाहरूमा आक्रमण गरेका छन्।
हानिरहेछ, हान्छ, त्यो हानिरहेछ। उसले इरानले पनि के अरे इजरायलको बन्दरगाह, सहर बन्दरगाहमा आक्रमण गरिसक्यो होइन। यतापट्टि यसले पनि त्यो सबै त्यो तेल र ग्यासको चाहिँ तपाईँलाई डम्पिङ साइटमा आक्रमण गरिरहेको छ। तर मैले बुझेअनुसार चाहिँ त्यति धेरै क्षति अहिलेसम्म भएको छैन, तर तुलनात्मक रूपमा तपाईँले भनेको जस्तै अमेरिकाको चाहिँ तपाईँलाई चाहिँ ब्याक फोर्सले चाहिँ उन्मत्त भएको इजरायलले जतिखेर पनि तपाईँलाई चाहिँ इरानमा त्राइमाम त्राइमाम बनाउने स्थिति छ। तर इरानले पनि आफूसँग भएको स्रोत र साधन अनुसार चाहिँ त्यहाँनिर तपाईँलाई इजरायललाईमा चाहिँ 2 दिन 48 घन्टा भइसक्यो, भरे बेलुकासम्म त 72 घन्टा होला, सुत्न दिएका छैनन्। यहुदीहरू पनि बङ्करभित्र लुकेर त्राइमाम त्राइमाम हुने स्थिति सिर्जना गरेको छ।
एउटा नबुझेको कुरा चाहिँ के, इराक र इजरायल लडिरहेका छन्, बिचरा त्यो इराक र जोर्डनमा बस्ने मान्छेहरू चाहिँ कसरी सुत्छन् होला? उनीहरूकै आकाशबाट गइरहेछ होइन युद्ध त, यस्तो त्यो पौराणिक कथाहरूमा भए जस्तो आकाशमा पो युद्ध भइरहेछ। उसले हान्छ, उसले ब्लक गर्छ, उसले हान्छ, उसले
होइन, अब को सुत्ने को उठ्ने भन्ने कुरै भएन के। किन भएन भन्नुहुन्छ भने यो युद्ध चाहिँ सामरिक महत्त्वको युद्ध भइसक्यो। अब तपाईँलाई यो युद्धबाट चाहिँ तपाईँलाई चाहिँ इरानका अहिलेका सर्वोच्च नेता आयतुल्लाह अल खमेनी ब्याक हुने भनेको उनको शासन सत्ता पल्टिने हो। यो शासन सत्ता ढाल्ने अब अमेरिका र इजरायलको एकमात्र महत्त्वपूर्ण रणनीति हुन्छ। यो शासन सत्ता टिकाउनको लागि र चाहिँ आफ्नो अधिपत्यता चाहिँ इजरायलमा चाहिँ कब राख्नको लागि खमेनीले अन्तिमसम्म लड्नुपर्नेछ, पहिलो कुरो। दोस्रो कुरो, प्यालेस्टाइनसँग, हमाससँग, हिजबुल्लासँग लड्दा लड्दा थाक्ने बेला भइसक्यो होला भन्ने लागेको थियो मलाई चाहिँ। इजरायल थाक्न लागेको हो कि दशा लागेको हो कि के हो थाहा भएन। ऊ फेरि तपाईँलाई चाहिँ इरानमा आक्रमण गरेर युद्धलाई चाहिँ तपाईँलाई चाहिँ क्षेत्रीय युद्धको रूपबाट अब विश्वयुद्धको रूपमा चाहिँ देखाउन चाहन्छ। यो स्थिति भइसकेपछि यो युद्धले त तपाईँलाई डरलाग्दो स्वरूप त ग्रहण गरिहाल्छ नि
अब इजरायलले युएसलाई बोलाइसक्यो होइन, मिलिट्री क्याम्पेनमा चाहिँ इरानसँग लड्नको लागि हामीलाई सहयोग गर भनेर भनिसक्यो।
भनिसक्यो। त्यो त हिजो अस्तिदेखिबाट भनिरहेको छ र अब उसले इरानका तपाईँलाई सर्वोच्च नेताले भनिसकेका छन् कि यदि चाहिँ यो युद्धमा चाहिँ कसैले साथ दिन्छ भने त्यसको तिनीहरूका सेना शिविर र अखडाहरूमा पनि हामी चाहिँ हान्छौँ भनिसक्यो। त्यस कारणले गर्दा युद्ध त अब भोलि यदि बाइचान्स अमेरिकाकोले चाहिँ एउटा आक्रमण गर्यो भनेदेखि त भोलि चाहिँ तपाईँलाई इरानको पक्षमा त अमेरिका र के अरे चिन र रसिया त आउनुपर्छ।
अनि युद्ध तपाईँलाई विश्वयुद्धको स्वरूप ग्रहण गरेन।
त्यही त, यसले हामीलाई पनि अब असर पर्ने भयो नि त। इजरायलमा त धेरै नेपालीहरू काम गरिरहेका छन् होइन, धेरैको अवस्था नाजुक रहेछ कि।
होइन, नेपाली त तपाईँलाई यो द्वन्द्वग्रस्त क्षेत्र एकजना विपिन जोशी कि के भन्ने त अहिलेसम्म भेटिएकै छैनन् प्यालेस्टाइनसँगको पालादेखिबाट। त्यस्तो तपाईँलाई द्वन्द्वको बेला पनि देशका नेताहरूले अस्ति लाजै नमाने हामी त मानव निर्यात गर्ने हौँ भनेर भन्दा तल ताली बजाउँछौँ हामी होइन। हामीलाई त रेमिटेन्स चाहिएको छ, कुन देशमा भएका नेपालीको अवस्था के छ भन्दा कसैलाई मतलब पनि छैन। 2 दिनदेखिबाट तपाईँलाई चाहिँ मैले एकजना नेपालीको सुन्दै थिएँ कि तपाईँलाई रातभरि रातभरि सुतेका छैनन् कि, राति भएपछि साइरन बज्छ अरे त्यो तेल अब पुरै इजरायलभरि, अनि बङ्कर खोज्दै कुद्नुपर्छ, कहाँ कतिखेर के खस्छ थाहा छैन। त्यस्तो अवस्थामा बसेर ती नेपालीले कमाएको रेमिटेन्समा यहाँ लुट मचाएर संसदमा हेर्नुहोस् त तपाईँलाई ब्याटल गर्दैछौँ हामी। अझ तिनलाई जाने बेलामा एयरपोर्ट सेटिङमा धरी कमिसन खाएर।
अझै अब अमेरिकाले टेम्पोररी त्यो के अरे रेसिडेन्स प्रदान गरेको जुन हुन्छ नि तपाईँको केही के
TRC temporary residency card TRC हो कि के हो भन्छ त्यस्तो।
होइन, टेम्पोररी तपाईँलाई त्यहाँ बस्नको लागि टेम्पोररी पर्मिट जस्तो बस्नको लागि चाहिँ उनीहरूले असाइलम अप्लाई गरेपछि उनीहरूले छुट्टै एउटा स्ट्याटस दिन्छ है, त्यो दिएको सबैलाई चाहिँ तपाईँको फिर्ता जानको लागि आग्रह गरिसकेको छ।
अस्थायी आवास कार्ड
अझ डरलाग्दो कुरा के हो भने जो जो जाँदैनन् उनीहरूलाई चाहिँ समातेर यता उसमा के अरे यो प्रिजनमा हालिदिने भन्ने कुरा पो गरिरहेको छ होइन। त्यो भएपछि सबै बिचरा आउनको लागि बाध्य हुन्छन्, किनभने संसारकै सबभन्दा डरलाग्दो जेल भनेकै त्यही त्यो ग्वान्टानामो बे कि के को त्यो जेलमा हालिदिने भनिरहेको छ होइन,
गान्तना गोन्तनामा बन्दा के अरे तपाईँलाई जेल
जेल त्यहाँ हालिदिने भनेको छन्। अब त्यस पछाडि चाहिँ अब यहाँ हाम्रो मान्छेहरू कति आउने हुन्, कति रोइ कराइ हुने हो है।
होइन। बिचरा त्यो अमेरिका गएका मान्छे पनि इमान्दारै रहेछन्। अस्ति एउटाको पढेँ मैले, पीडा पनि लाग्यो होइन, 1 करोड खर्च गरेर गएका छन्, तर कसैलाई पनि यहाँ आएर चाहिँ उजुरी नगर्ने भन्छन् कि
उजुरी फेरि गर्दो रहेछन्, अचम्म लाग्यो।
कसलाई गर्ने के तपाईँलाई। यहाँबाट जाँदा 20 लाख तिर्या हुन्छ, अनि बाटै पछि तपाईँलाई मानव तस्करलाई पैसा तिर्दै गएको हुन्छ। अब डुङ्गावालालाई गर्ने कि नेपालबाट पठाउनलाई गर्ने कि उता तपाईँलाई चाहिँ के अरे मरुभूमिमा सार दिनेलाई गर्ने कि जङ्गलमा भात दिनेलाई गर्ने कि त्यहाँबाट गएर चाहिँ कसलाई गर्ने भन्नु त।
यहाँबाट इनिसियल प्रोसेस जसले सुरु गर्छ उसैलाई भन्ने गर्ने नि।
यहाँबाट इनिसियल सेल प्रोसेस सुरु गर्दा तपाईँले गर्नुभयो भने 10 लाखबाट सुरु गर्नुहुन्छ, उहाँ पुग्दा करोड हुँदो रहेछ।
जस्तो मैले एउटा नबुझेको कुरा क्या लक्ष्मण सर, म्याग्दीका मान्छे, बागलुङका मान्छे होइन, अब उता पर पर दाङ कता कताका मान्छेहरू चाहिँ अमेरिका जुन यो डङ्की मार्ग हुँदै गएका छन् नि, करोड करोड बुझाएर तपाईँले भने जस्तै यताको दलाललाई 10, उताको दलाललाई 20, उताको दलाललाई 50 गरेर होइन एकैछिन तपाईँको करोड बुझाएर महिनौ दिन लगाएर लुकेर अमेरिका छिर्ने जुन प्रचलन चलेको छ नि। अब तपाईँ हाम्रो यहीँ नजिकैको नुवाकोटको होइन, रसुवाको, यता भक्तपुरतिर काभ्रेको जग्गाहरू बन्दकी राख्दा त धितो राख्दा त 1 करोड दिँदैन होइन। अनि त्यहाँ चाहिँ कसरी करोड करोड दिँदो रहेछन्, कसरी आउँदो रहेछ, यो अब मैले बुझ्दै बुझिनँ कि सर।
होइन, त्यो यस्तो तल्लो बाटो जाने भन्ने रहेछ त्यहाँ, मैले यसो बुझेको।
अँ अँ
तल्लो घरको नि गयो, उपल्लो घरको नि गयो, माथिल्लो घरको नि गयो, काकाको छोरो नि गयो, मामाको छोरो नि गयो, सानीमाको छोरो नि गयो, ठुली आमाको छोरो नि गयो, फुपूको छोरो नि गयो, माइजूको छोरो नि गएपछि तिनैले पैसा हालिदिँदा रहेछन् कि।
ए उनीहरूले पैसा हाल्दो रहेछन्।
किनभने उनीहरू पनि तल्लो बाटो गएको, एउटाले 10 लाख हाल्यो, एउटाले 5 लाख हाल्यो, एउटाले 15 लाख, एउटाले 20 लाख हाल्यो, यसरी हालिदिने रहेछन्।
अँ ए एउटाले एउटाले तान्ने।
यसरी हालिदिने। अनि जस्तो तपाईँ फर्किनु भयो भने भाइलाई पठाउने।
खै अनि तपाईँ हामीलाई त कसैले हालिदिँदैन त, यसो कुरा गर्नु न, कोही गएको छैन?
होइन, मलाई त तपाईँले छोरोको स्कुलमा फी तिर्न 10,000 हालिदियो भन्दा हाल्नु भएन, कसले हालिदिन्छ के? अरूको कुरै नगरौँ न, तपाईँ हाम्रो सम्बन्ध भए 10 वर्ष हुँदा तपाईँ 10,000 पत्याउनुहुन्न
त्यसो नभन्नु न, 10,000 त मैले दिएँ नि सर छोराको स्कुलको फी तिर्नलाई।
है। हो भनेको त्यो भन्न खोजेको मतलब एकचोटि दिनुभयो होइन है। भनेको त्यो फी तिर्छु, कलेजमा पढ्छु, यसो गर्छु, एसाइनमेन्ट बुझाउँछु भन्दा त दिँदैनन् भने अमेरिका जान करोड दिन्छन् त यहीँ खान्छ अरे, हल्लिन्छ यसले टुङ्ग्याइहाल्छ भनेर दिँदैनन् नि। किनभने त्यो त अलिक टाढाका मान्छेमा आत्मीयता हुँदो रहेछ कि उनीहरू तल्लो बाटै जाने भएर, हाम्रा त तल्लो बाटो जाँदैनौँ।
ए त्यो तल्लो बाटो गएकाहरूले नै पैसा हालिदिने हो सबै।
हाम्रो त तल्लो बाटो पठाउने एजेन्ट गर्छन् नि त हाम्रा वरिपरिका त।
अँ त्यही त, कहाँबाट आउँछ यत्रो पैसा होइन? न यो कतै ब्ल्याक मनी हो कि, न यो नेताहरूकै लगानी हो कि होइन जस्तो लागेर चाहिँ मैले सोधेँ कि।
होइन, त्यो चाहिँ तपाईँलाई चाहिँ यसो मैले पनि बुझेअनुसार चाहिँ होइन, त्यो चाहिँ पारिवारिकै गए, सबै परिवारका गइसकेपछि
अमेरिका गरे नि करोड करोड त कसरी कमाउँछन् र हौ? कमाउँदैनन् नि, वर्षमा करोड कमाउँदैनन् तिनीहरूले, कहाँबाट कमाउँछन्?
सुन्नु न, 1 वर्षमा नकमाउला, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त कमाउला नि त,
5 वर्ष आफैले गएको तिर्न लाग्यो, 5 वर्ष यता हाल्न लाग्यो, अनिखेरि 10 वर्ष गएन।
10 वर्ष जाला, त्यही त होला त। यस्तो छ नि त। अब तपाईँलाई एउटा कुरा कस्तो हो भनेदेखि तपाईँलाई त्यो एउटा भनाइ, एउटा गीतमा
होइन, काहीँ न काहीँ यो पैसाको ऱ्याकेट चाहिँ ठुलो चलखेल छ क्या सर, किनभने यत्तिकै त पैसा कसैले हाल्दैन होइन। यो पैसा करोड, एकजनाको करोडले गर्दा पनि हेर्नुहोस् त 100 हजार हजारजना कति हुन्छ?
मैले त्यही त भन्दैछु कि तपाईँलाई एउटा होइन नि यो त तपाईँलाई कस्तो रहेछ भने तल्लो बाटो भन्ने बाटोमा यो आजदेखि रहन्छ नि, परापूर्वकालदेखि चिनको सिल्क रोड भने जस्तो के तल्लो बाटो हुँदै अमेरिका जाने जुन यिनीहरूले बनाएका मार्ग छन् नि, यो सबै मार्गमा जुन तरिकाले चाहिँ एजेन्टहरू बस्छ नि मानव तस्करहरू, तिनीहरू सबको चाहिँ तपाईँलाई चेन नै त्यही रहेछ। र त्यहाँबाट अमेरिका जाने हामी मात्र होइन रहेछौँ नि त, हामी जस्ता गरिब विश्वका सबै राष्ट्रका मान्छे जो सँगै जोडिँदा रहेछन् नि, नेपालसँगै गएर जोडिने, भारत जोडिएला, चाइना, पाकिस्तान, अफगानिस्तान, यी देशहरू
भारत, चाइना त त्यत्रो विकसित छ चाइना, तैपनि पुग्छन् अमेरिका त्यसै गरी तल्लो मार्ग बाटो।
होइन त। चाइना त तपाईँलाई त्यत्रो ठुलो जनसङ्ख्या भएका त्यति धेरै मान्छे छन् कि उसले चाहिँ त पत्ता लाउन पनि पठाउँछ कि, पत्ता लाउन पनि पठाउँछ, बुझ्नु भएन। उसको आजको चाहना, एउटा चाइनिज ग्रुप चाहिँ केही समय अगाडि भेटघाट भएको थियो, एकजना त्यहीँ बस्ने नेपाली डक्टर एकजना साथी हुनुहुन्थ्यो, उहाँले ल्याउनु भएको थियो। त्यो व्यापार गर्ने धेरै ठुल्ठुलो व्यापारीको ग्रुप थियो, त्यसमा बस्ने एउटा चाहिँ कतै कता कता कताबाट मैले पनि सौभाग्यले भेटेँ भनौँ न। त्यहाँ उहाँहरूको कुरा मैले सुन्दा उनीहरू चाहिँ अफ्रिका र एसियाका अल्पविकसित देशहरू जस्तै यो अमेरिकाले जति देशहरूमा खानीहरू, स्रोत र साधनहरू, मिनरल्स होला, खानी चिका चिज होला, जे जे प्राकृतिक स्रोत र साधन जति चाहिँ कब्जा गर्छ त्यति नै हामीले कब्जा गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ रहेछ। र त्यो अनुसार त्यहाँको चिनको तपाईँलाई उद्योग मन्त्रालय, विदेश मन्त्रालय त्यही अनुसार चाहिँ डेलिगेटका डेलिगेट देश सबै देशमा पठाउँदो रहेछ क्या
ए उनीहरूले नै
उनीहरूले नै। त्यस कारणले त्यो त अमेरिकाले त तपाईँलाई के गरिरह होला भन्नुहुन्छ भने त्यो तल्लो के अरे चिनले त त्यो तल्लो बाटो जाने बाटो पनि खोजिरह होला नि त, पत्ता लगाइरह होला तल्लो बाटो।
धेरै गएको छन् नि, किन पत्ता लगाउनु?
धेरै त केही त सँगै तलबै दिएर नि पठायो होला नि त, कस्तो रहेछ, कसरी जाने रहेछ, के हुँदो रहेछ भनेर। तपाईँलाई नेपाल सरकारले तल्लो बाटो के रहेछ बुझेर आउनुहोस् भनेर इन्सुरेन्स गरेर पैसा रसद पानी लजिस्टिक दिएर पठायो भने तपाईँ नै हाँसी खुसी नै जानुहुन्छ नि, भोलि परिवारको पनि जिम्मा लिइदियो भने।
त्यस्तो गर्नु नपर्ने भने हामी पहिला पहिला के यसो हेर्थ्यौँ, त्यो चाइनिजहरूले के गर्यो भने मोबाइल यसो निकाल्ने, खाँचाको फोटो खिच्ने होइन, चाइनातिर पठाइदिइहाल्ने, अनि जुनसुकै ओरिजिनल आइटम होस् न त्यसको कपी भएर आइहाल्थ्यो कि।
त्यो त उनीहरूको व्यापार न हो। Boycott Chinese goods save Tibet भनेर लेखेर टी सर्ट बनाएर पठाइदिन्छ चाहिँ इन्डियाको धर्मशालातिर, अमेरिकातिर
त्यो पनि चाइनाले।
उसैले गरिदिन्छ। किनभने त्यो पुँजीवादको त्यो त उसको त चरण नै त्यही हो त। उसले बुझेको छ कि व्यापारबाट पैसा कब्जा नभइकन हामी चाहिँ शक्तिशाली हुँदैनौँ भन्ने कुरो। त्यसको लागि जे चिजबाट शक्तिशाली हुने मेहनत गरेर चाइनिज धनी भएका हुन्, खुरापात गरेर साम्राज्यवादी नीति लिएर अर्कालाई चाहिँ तपाईँलाई चाहिँ कुटेर काटेर युद्धमा लिएर गएर मारेर अमेरिका धनी भएको छ। यति कुरा बुझ्दा त भइगयो त। मेहनती छन् नि तपाईँ हेर्नुहोस्, चाहे चाइनाका कुरा गर्नुहोस्, चाहे जापानका कुरा, चाहे इराक के अरे इराक भन्दा सरी कोरियाको कुरा गर्नुहोस्, यहाँका हेर्नुहोस् त यी देशहरू त आफ्नै मेहनत र श्रमले चाहिँ शक्ति के अरे विकसित भएका छन् नि त।
हाम्रो देशका नेताहरू मेहनती छन् नि,
होइन, हाम्रो देशका नेताको त कुरै नगर्नुहोस् न। यहाँ कहाँ तपाईँ कहाँ राजाराम कहाँबाट फेरि आएर गुणे भण्डारीमै छिर्नुहुन्छ होइन। 48 सालदेखिबाट एउटाले हाब्रो पसारेर खाएको खाइछ, अर्कोले खाएको थियो, अर्कोले खाएको खाइछ, उसले त खाएको थियो, त्यसलाई किन चाहियो भनेर भाषण गर्छन्, अर्को तल बसेर ताली पड्काउँछ हो कि क्यारे भनेर।
देशबारे चाहिँ कहिले सोच्ने हुँदैन।
देशको बारेमा त अब यो सोचेको भए त यो गति हुँदै हुँदैन थियो, तर यस्तै चल्छ जस्तो मलाई लाग्दैन। एक दिन न एक दिन हाम्रो देशमा पनि
कहाँ मैले न्युज पढ्दै थिएँ कि चाइनाले कति किलोमिटर
त्यो तपाईँलाई बुर्किना फासो कि के भन्ने अफ्रिकन देशमा एउटा 34 वर्षको मेजरले चाहिँ देश चलाइरहेको रहेछ कि। बुर्किना फासो होइन त अफ्रिकन मुलुक।
खोइ के त्यही देश
तलब उसको के अरे पोस्ट चाहिँ राष्ट्रपति भए पनि मेजरै रहेछ, तलब मेजरकै स्केलको खाने रहेछ, तर देशलाई चाहिँ आफ्नो देश चाहिँ अहिले शक्तिशाली र विकसित बनाएर ऊ चाहिँ अमेरिकाको राष्ट्रपतिदेखि के अरे रसियाको राष्ट्रपतिसम्म, चिनको राष्ट्रपतिदेखि लिएर सबसँग छातीमा छाती मिलाएर कुरा गर्दो रहेछ। सुन आफै प्रशोधन गरेर, आफै डम्पिङ गरेर, आफै लगानी गर्दो रहेछ, आफै चलाउँदो रहेछ। त्यस्तो खालको एकजना न एकजना नेता जन्मिन्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले जन्मिन्छ थाहा छैन, तर यस्तो प्रसव वेदना चाहिँ सधैँ चल्ने, कति चाहिँ चल्ने भन्नु त 2007 सालदेखि चलेको कि आधुनिक नेपालदेखि आजसम्म निक्लिनै निक्लिन सकेनौँ कि, जहिले पनि ब्ल्याक के अरे होलभित्रै घुमेको घुमै भयो कि हामी त। यो हो कि भन्ठान्यो त्यो पनि चाहिँ यस्तै निक्लिन्छ। एउटा उखान छ नि नेपालीमा, अलि के अरे अलि हुन्छ कि जस्तो लाग्यो, केटो त जेठाजु परेछ भने जस्तो यो चाहिँ हो कि भने एकचोटि नाकाबन्दी ताका ओली चाहिँ राष्ट्रव्यापी रूपमा खतरा भने जस्तो भनेर हिँडे।
यो चाहिँ राम्रो
ओली चाहिँ कहिलेकाहीँ उसले आफै भन्छन् कि आफ्नो कुरा,
हिँड्नुभयो होला नि, तपाईँ हिँड्नुभयो होला नि, हामी त हिँड्यौँ त्यति बेला।
तपाईँ हिँड्नुभयो म नि हिँडेँ, ओलीले आफै भन्छन् कि एउटा स्याल आएछ, पहेँलो रङमा रप्प बसेछ, पुरै रङ लागेछ, म चाहिँ यस्तो हो यो जङ्गलको म र जस्तो देखाएको छु, म यो राजा भनेछ। पछि चाहिँ तपाईँलाई पानी परायो बेला उता स्याल कराएछ भन्छन्। ओलीले आफ्नो उदाहरण आफै दिया हुन् कि जस्तो लाग्छ मलाई होइन। सबैले उनलाई चाहिँ राष्ट्रवादी भने, राष्ट्रवादीका यति धेरै पगरी र विशेषता उनलाई भिराए कि साँच्चीकै यिनी चाहिँ अब अझ केही केहीले त संसदमा बोले, किताब निकाले, पोस्ट कार्ड गरे, पैसामा ओलीको फोटो छाप्न पर्छसम्म भन्न भ्याए।
हो र?
कतिवटा छन् गर्नु नि तपाईँहरूले कतिको हेर्नु भएको छ होइन। अहिले तिनै मान्छे बोल्न थाले कि
समय पनि कसरी घुम्दो रहेछ है। सबै तपाईँले भने जस्तो जति आए पनि उही ड्याङ्का।
अब कुन चाहिँ हो कि क्या हो भन्ने लाग्यो, सबै कुदे। तपाईँले भने जस्तो नेपालका धेरै मान्छेले यिनले चाहिँ गर्छन् भनेर सोचे, तर गरे चाहिँ के भन्नुहुन्छ भने जसका विरुद्धबाट राष्ट्रवादी व्यक्तित्व बन्न उठेका थिए त्यसैको सामन्त गोयलसँग खाटामा बसेर कुरा गरेर मध्य राधा भोलिपल्ट संसद हानिदिए। मलाई त सुरुको दिनदेखि नै विश्वास थिएन, तपाईँले त हिँडिस् भन्नुभयो होइन, म त त्यहाँ एमालेमा हिँडेको थिएँ, यिनको पक्षमा व्यक्तित्वको आकर्षण मलाई कहिले पनि भएको थिएन।
होइन, एमाले भनेकै ओली हो, ओली बिनाको एमालेको परिकल्पना गर्न सकिँदैन भनेर उनीहरूले भन्छन् नि।
म चाहिँ बेनिफिट्स अफ डाउट हो, ती जसले भनेर तिनीहरू लिएर कुदे ती सबै अहिले यति यति आइपुगेर विरक्तलाई भाने देख्छु म।
के केपी ओली अब एमाले भित्रै अल्पमतमा पर्न लागेको हुन्?
लगभग लगभग अल्पमतभन्दा पनि तल्लो मतमा पुगिसकेका छन् नि त, छन् त।
एमाले भित्रै कसैले के अहिले हिम्मत नगरे मात्रै हो?
त्यो त किन गरिसके त? र ईश्वर पोखरेलले अस्ति राजेन्द्र बानियासँग गएर बोलिसकेनन्, दुई कार्यकाल अध्यक्ष र 70 वर्ष एमालेको चाहिँ के अरे त्यो हो, त्यो हामी लागू गराएर छोड्छौँ भनेर बोलिसकेनन्। उनले बोलेको भनेको त ओलीको सबभन्दा के अरे चाहिँ शतरन्जको प्यादा जस्तो भएर बसेका मान्छे हुन् नि उनी त। बिना विभागीय दिँदा पनि खाएका, रक्षा दिँदा पनि खाएका, जब त्यतिखेर शक्तिशाली महासचिव हुँदा महासचिवबाट हटाएर थायी कमिटी बनाउँदा पनि केही चाँचो नबोलेका मान्छेले बोल्नु भनेको त एमाले भित्र ओलीको चाहिँ कुनै के अरे तपाईँलाई चाहिँ हैसियत पुर्याइदिएका रहेछन् भन्ने कुरा बुझिएन त।
त्यो 70 वर्ष उमेर हद अनि को कुरा नगर्नुहोस्, म 74 पुगिसकेँ भन्नुहुन्छ फेरि केपी ओली।
एउटा कुरा
74 पुग्यो।
74 होइन, उनले त अस्ति बोलिसके, केपी ओलीले के भनिसके भन्नुहुन्छ भने सी जिनपिङको लागि त्यहाँ उमेरको हदबन्दी छैन चिनमा, अनि मोदीको त उमेरको हुँदै हुँदैन उनीहरूको।
मोदीको लागि भएन,
अनि सी जिनपिङ र उनले ककसको नाम लिएको थियो, अर्को दुई तिनजनाको सी जिनपिङसहित नाम लिएर उनले भनेको थिए मेरो पनि 74 भयो, म बाँचुन्जेल अविच्छिन्न हुँ जस्तो लाग्छ।
उनीहरूको पनि छ नि उमेर हद।
उनलाई अघि मैले भनिनँ त्यही पहेँलो रङमा परेको ऊ जस्तो, म अहिले पनि त्यस्तै राष्ट्रवादी त्यहाँ अग्लो व्यक्तित्व छु। म अहिले पनि पानी जहाज र रेलका कुरा गर्दाखेरि जनताले पत्याउँछन्। मैले अहिले पनि चुच्चे नक्सा चाहिँ संसदबाट पास गराएको, त्यस कारणले मलाई चाहिँ राष्ट्रवादी मान्छन् भन्ने उनलाई चाहिँ त्यो चाहिँ के अरे दिवा स्वप्न भन्ने नै छ। तर त्योबाट चाहिँ भ्रमबाट जति छिटो केपी ओली मुक्त भए त्यति चाहिँ उनको व्यक्तित्व बाँच्ला नभएदेखि आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एकदमै स्खलित हुँदै गएको देखेको छु है मैले चाहिँ।
ल हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।